नेपियर घाँस, जसलाई हाथी घाँस, इलिफेन्ट ग्रास पनि भनिन्छ, एक बहुवर्षीय अकोसे घाँस हो। तीव्र गतिमा बढ्ने घाँसको प्रजातिमा पर्छ। यो अफ्रिकाको उष्ण कटिबन्धीय क्षेत्रमा उत्पत्ति भएको मानिन्छ। अहिले विश्वभर पशु आहारको रूपमा व्यापक प्रयोग भएको। यसमा उच्च प्रोटिन र फाइबरको मात्रा हुने हुँदा पशुको लागि यो एकदमै पौष्टिक मानिन्छ। नेपियर घाँसलाई उष्ण तथा उपोष्ण हावापानी उपयुक्त हुन्छ। यो घाँस 24 देखि 32 डिग्री सेल्सियसको तापक्रममा राम्रोसँग फस्टाउँछ। यसलाई वार्षिक 700 देखि 2500 मिलिलिटर वर्षा आवश्यक पर्छ, तर सुक्खा मौसममा पनि सिँचाइको व्यवस्था भएमा यसको उत्पादन गर्न सकिन्छ। जग्गालाई गहिरो गरी खनजोत गरी राम्रोसँग माटोलाई मसिनो बनाउनु पर्छ। माटोमा पानी नजम्ने र मलिलो भएमा उत्पादन राम्रो हुन्छ र उत्पादन अन्तिम खनजोत गर्दा प्रति कट्ठा 20 देखि 30 किलो गोबर मल वा कम्पोस्ट मल प्रयोग गर्नुपर्छ। राम्रो उत्पादनको लागि रासायनिक मलको प्रयोग गर्न सकिन्छ। प्रति कट्ठा 2.5 देखि 3 किलो युरिया, डिएपी 3 किलो र पोटास 1.5 किलो। युरियालाई भने दुई पटक प्रयोग गर्दा राम्रो हुन्छ। पहिलो पटक लगाउने बेलामा र दोस्रो पटक पहिलो कटाईको 15 देखि 20 दिनपछि दिनुपर्छ। नेपियर घाँस वर्षायामको सुरुवातमा चरणमा जेठदेखि असारमा लगाउनु उपयुक्त हुन्छ, तर सिँचाइको सुविधा भएमा फाल्गुन चैतमा पनि लगाउन सकिन्छ। अब यो लगाउने तरिका दुई किसिमको हुन्छ। एउटा सेट्सबाट लगाउन सकिन्छ, एउटा कटिङबाट। जमिनमा 50 सेन्टिमिटरको दूरीमा लाइन बनाई 20 देखि 25 सेन्टिमिटरको फरकमा सेट्स गाड्नुपर्छ। प्रत्येक सेट्समा कम्तीमा 2 देखि 3 आख्ला भएको हुनुपर्छ। यसलाई कटिङ वा बिउबाट पनि लगाउन सकिन्छ। प्रति कट्ठा सेट्सको आवश्यकता 1500 देखि 2000 सेट्सको आवश्यकता पर्छ। अब यसको नेपियरको जातहरू विभिन्न हुन्छ। हाइब्रिड नेपियर पनि हुन्छ। यो सामान्य नेपियर बाजराको मिश्रणबाट पनि भएको उन्नत जात हो। यसको उत्पादन र पौष्टिक तत्त्व बढी हुन्छ। यसका केही प्रसिद्ध जातहरू NB 5, NB 17 र NB 35, NB 21, EB 4 र मोठ, जसमध्ये NB 21 नेपियर र बाजराको क्रस हो। यो ठुलो र अग्लो हुन्छ, जसलाई जोइन्ट नेपियर पनि भनिन्छ। घाँस काट्ने समय पहिलो पटक नेपियर घाँसले लगाएको 60 देखि 70 दिनमा काट्नुपर्छ। त्यसपछि प्रत्येक 40 देखि 50 दिनको अन्तरालमा यसलाई काट्न सकिन्छ। यसलाई जमिनबाट 10 देखि 15 सेन्टिमिटरको उचाइमा काट्नुपर्छ ताकि पुनः नयाँ मुना पलाउन सजिलो होस्। एक कट्ठा जग्गाबाट एक वर्षमा 6000 देखि 8000 किलो हरियो घाँस उत्पादन गर्न सकिन्छ। यसको पौष्टिक तत्त्व यस प्रकार छन्। प्रोटिन 8 देखि 12%, फाइबर 28 देखि 35%, चिल्लो पदार्थ 1.5 देखि 2.5%, क्याल्सियम 0.28 देखि 1.35%, फस्फोरस 0.09 देखि 0.84%। नेपियर घाँस खुवाइसकेपछि पशुमा केही मात्रामा खराबी पनि देखिन्छ, असर गर्न सकिन्छ। अब त्यो कसरी खुवाउँदा असर गर्दैन? नेपियर घाँस पशुवस्तुको लागि एकदमै फाइदाजनक हुन्छ। यसले दुध उत्पादन र शारीरिक वृद्धिमा मद्दत गर्छ। यद्यपि कमलको मात्रा केही जातहरूमा यो बढी हुन सक्छ, जसले पशुमा क्याल्सियमको कमी गराउन सक्छ। त्यसले अन्य घाँस वा दानासँग मिसाएर खुवाउँदा धेरै राम्रो हुन्छ। कुनै कुनैमा पशुमा पेट फुल्ने समस्या पनि देख्न सकिन्छ। यसमा रहेको उच्च फाइबर र पानीको मात्रा बढी भएको हुनाले पशुलाई छेराउन सकिन्छ। यो समस्याबाट बचाउनलाई पशु घाँस खुवाउनुभन्दा पहिला केही पराल र सुकेको घाँस खुवाउनु राम्रो हुन्छ, या त मिश्रण गरेर पराल र यो घाँससँग मिश्रण गरेर खुवाउँदा धेरै राम्रो हुन्छ। सन्तुलित आहार, पशुलाई केवल नेपियर घाँस मात्र खुवाउनुभन्दा अन्य पोषणयुक्त आहार जस्तैमा दाना, पराल, अन्य हरियो घाँससँगै मिसाएर खुवाउँदा धेरै राम्रो हुन्छ। हस्, धन्यवाद।